नमस्ते, म राजेन्द्र चौलागाई। काभ्रेपलाञ्चोक जिल्लाको भुम्लु गाउँपालिकाका उपाध्यक्ष दावा लामा भनेर चिनिने जितेन्द्र बहादुर तामाङलाई लागु औषध मुद्दामा अदालतबाट दोषी ठहर गरी 5 वर्ष कैद सजाय भएको खुलेको छ। 7 वर्षअघि नै उच्च अदालतले उनलाई दोषी ठहर गरी सजाय सुनाएकोमा सर्वोच्च अदालतबाट भने मुद्दा टुङ्गिन बाँकी रहेको छ। 2071 साल भदौ 2 गते लामालाई प्रहरीले काठमाडौँको जोरपाटीबाट 14.8 ग्राम खैरो हिरोइनसहित पक्राउ गरेको थियो। जुन मुद्दामा उनले जिल्ला अदालतबाट सफाई पाएका थिए भने उच्च अदालतले उनलाई 5 वर्ष कैद र 5000 रुपैयाँ जरिवानाको फैसला गरेको खुलेको छ। जिल्ला अदालत काठमाडौँको फैसला उल्टाउँदै उच्च अदालत पाटनले भुम्लु गाउँपालिकाका उपाध्यक्ष जितेन्द्र बहादुर तामाङलाई 2075 साल असोज 16 गते दोषी ठहर गरी फैसला सुनाएको थियो। तर उक्त मुद्दा 7 वर्षसम्म पनि सर्वोच्चमै अड्किरहेको छ। उनी भुम्लु गाउँपालिकाको उपाध्यक्षमा आउनुभन्दा पहिले नै उच्च अदालत पाटनले उनलाई दोषी ठहर गरिसकेको थियो। तर उक्त मुद्दा सर्वोच्चमा थन्किएको छ र उनले नेपाली काङ्ग्रेसबाट चुनाव जितेर भुम्लु गाउँपालिकाका उपाध्यक्ष भएका छन्। भुम्लु गाउँपालिकाका उपाध्यक्ष जितेन्द्र बहादुर तामाङलाई उच्च अदालत पाटनको फैसला उप 2075 साल चैत 19 गते सर्वोच्च अदालतमा पुनरावेदन भएको थियो। तर 7 वर्ष हुन लाग्दा समेत सर्वोच्चले फैसला दिन सकेको छैन। गाउँपालिकाका उपाध्यक्ष तामाङ राजनीतिमा लाग्नु अघि गुण्डागर्दी लगायत विभिन्न अपराधमा पक्राउ परेका थिए भने त्यसबेला पनि प्रहरीले उनीसँग लागु औषधहरू भेटेका थिए। त्यसैले।